होइन भनेर यी भ्रम किन फैल्यायो भने आज त्यो भ्रम सत्य भएको भए रमेशजीले त्यहाँ देखेको दुःख किन उपेन्द्र यादवलाई भनेन, किन राजेन्द्र महतोलाई भनेन, किन मधेसका नेताहरूलाई भनेन, किन सिधै जिग्रीलाई फोन गरे त? जिग्री मधेसी हो र अथवा मधेसको छोरो त मधेस घर हो तर मधेसी त होइन। के हो भने यहाँ चाहिँ भ्रम फैलिएको छ। अनि आज आएर यिनीहरूले यहाँ पहाडमा दुःख पाएका छैनन् र अरू यस्ता दृष्टिविहीन पहाडमा पनि होलान्, अपाङ्गता पहाडमा पनि होलान्, तर उनीहरूले भन्ने बित्तिकै किन कुदे त? मानवता जाग्यो। मानवतामा रङ पनि हुँदैन, जात पनि हुँदैन, लिङ्ग पनि हुँदैन, तराई मधेस पहाड पनि हुँदैन। यही हो, जहाँ देखिन्छ जहाँ मनले भन्छ त्यहाँ गर्ने हो। त्यसकारण यी सबै भ्रम चाहिँ यो नेताहरूले हामीलाई फुटाउनको लागि गरे हो र यो होइन भन्ने कुरो उहाँले पनि प्रमाणित गर्नुभयो, हाम्रो यो जिग्री पाँडे प्रतिष्ठानले पनि प्रमाणित गर्यो, धुर्मु सुन्तलीले प्रमाणित त गरेकै छ। भन्न खोजेको के भने अब अघि कक्रोचले भने जस्तो अब काम चाहिँ हास्य कलाकारले गर्ने, सरकार त सुतेर बस्ने होइन, सरकारले पनि गरेको छ तर हँसाउने काम गरेको छ। अहिले सरकारले आइजिपीको केसमा हँसायो, सुशीला कार्कीको केसमा हँसायो, टिकापुरमा भएको घटनाको अपराधीको चाहिँ केस फिर्ता लिएर हँसायो। कति हाँस्नु हामी? हाँस्दा हाँस्दा त्यो टिभी नै बन्द अहिले त घरका परिवारले पनि तिनीहरूको अनुहार देख्नु यो चोर फेरि आएछ, यो चोर फेरि आएछ, यस्तो एलर्जी बनाएपछि यो यही त हो नि हँसाएको। अब यो यिनीहरूले नगरिसकेपछि गर्ने काम के भन्नु त? हँसाउने मान्छे। हँसाउने भनेको स्क्रिनमा मात्रै होइन, बाहिर गरेर सामाजिक कामले पनि मान्छेलाई हँसाएको छ। अहिले ती दृष्टिविहीनहरू हाँसे कि हाँसेनन् त? त्यो धुर्म सुन्तलीको फाउन्डेसनमा ती सदा मुसहर बस्ती हाँसे कि हाँसेनन् त? अब अहिले अब त्यसमा रोजगार र वरिपरि का बस्तीहरूमा जति बत्ती गयो ती 200 परिवार हाँसे कि हाँसेनन् त? स्क्रिनमा मात्र हँसाउने मान्छेले बाहिर पनि हँसाउँछ। त्यसकारण यो हँसाउने कामले हँसाउने मान्छेहरूले जहाँ पनि जतिखेर पनि हँसाउँछ। त्यसकारण अब अर्को एउटा भनाइ छ, सहयोग गर्ने हात यति पवित्र हुन्छन् अरे कि त्यो प्रार्थना गर्ने ओठभन्दा
दुखी गरिब असहाय अशक्त दृष्टिविहीनको चाहिँ पीडामा मलमपट्टि लगाउने काम गरौँ। तपाईँ हामीले नै यो देश बनाउने। मलाई कहिलेकाहीँ अचम्म लाग्छ, यही देशमा के गर्नुपर्छ भनेर हामी युवाहरू अगाडि बढ्दाखेरि पनि नेगेटिभ कुरा चलाइदिनुपर्छ। म एउटा युवा गएर ढुङ्गा हान्नु पर्थ्यो होला, टायर बाल्नु पर्थ्यो होला, नेपाल बन्द गराउनु पर्थ्यो होला, टोल टोलमा दादागिरी गुन्डागर्दी देखाएर हिँड्नु पर्थ्यो होला, मलाई स्याबास भन्नुहुन्थ्यो होला। तर गोजीको पैसा हालेर दुखी पीडितलाई केही बन्छ भने कलाकारिता सँगसँगै अगाडि बढ्नुपर्छ भन्दाखेरि पनि कुरा काट्नुहुन्छ, अचम्म लाग्छ। सोच परिवर्तन गर्नुहोस्, एकदमै सोच परिवर्तन गर्नुहोस्। राम्रो काम गर्ने, राम्रो सोच राख्ने मान्छे र राम्रो सोचाइका साथ सबैजना अगाडि बढ्नुपर्छ। अब नेगेटिभ कुरा गर्ने, फेसबुकका भित्तामा गलत कमेन्ट गर्नका लागि अनि गलत अभिव्यक्ति पोख्नका लागि ती सामाजिक सञ्जाललाई पनि प्रयोग नगरौँ, राम्रा र सकारात्मक चिजलाई प्रयोग गरौँ। र अर्को उदाहरण, जब हामी मधेसमा पुग्यौँ, घरहरू बनायौँ, घर बनाउन थाल्यौँ, हामीले के देख्यौँ भने मधेसलाई केही चाहिएको छैन। मधेसलाई शिक्षा चाहिएको छ, स्वास्थ्य चाहिएको छ, रोजगारी चाहिएको छ, गाँसबास कपास चाहिएको छ। गाँसबास र कपास मधेसमा नपुर्याउने अधिकार चाहियो भनेर तिनै जनता सडकमा लगेर लडाएर मधेस बन्दैन। आज रमेश प्रसाद शाह मधेसको एउटा मधेसी युवा हुनुहुन्छ होला, हुन त म पनि मधेसी हो, मेरो घर पनि झापा नै हो, तर मलाई भन्नलाई पहाडिया भन्नेलाई अहिलेको यो विखण्डनकारी सोचले होइन। तर म के भन्न चाहन्छु भने न रमेश प्रसाद शाह मधेसिया हो, न म पहाडिया हो, हामी नेपाली हो। त्यो नेपाली मनले गर्दा आज यो तिनवटा घर बनेको। त्यसले गर्दाखेरि नेपाली मन बनाऊँ, को पहाडी को मधेसी को हिमाली, एक ठाउँमा हात राखेर अगाडि बढ्यो भने देश बनाउन सकिन्छ। त्यसको उदाहरण यो पनि हो। तराईमा गएर हामी पहाडीहरूले बस्ती बनाएका छौँ, धुर्मु सुन्तलीहरूले बनाइरहेछन् भने मधेसी विकास गर्न चाहिँ मधेसी नेताहरूलाई केले रोकिरहेछ? अहिले हामी यो शुक्रबार त्यहाँ जाने पनि प्लानिङमा थियो, फेरि पनि यो बस्तीमा त्यहाँ जाने प्लानिङ थियो। आजबाट तराईमा आम हडताल भएको छ, बन्द चक्काजामहरू भएको छ, अशान्त भएको छ, त्यसले गर्दा जान सक्दैनौँ कि जस्तो लागिरहेको छ। मधेसको जनताहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँहरूको अधिकार भनेको चुनावमा प्रयोग गर्ने हो। राम्रा चिज के हो सोध्नुहोस्, अन्धोभक्त भएर चाहिँ कसैको पछि नलाग्नुहोस्। शिक्षा चाहियो भन्नुहोस्, स्वास्थ्य रोजगारी चाहियो भन्नुहोस्, तपाईँहरूको पछाडि सधैँ हामी नै छौँ, सधैँ सँगसँगै नै छौँ हामी। त्यसले गर्दा देश विकासमा, देश बनाउनका लागि अब को कालो, को गोरो, को मधेसमा बस्छ, को पहाडमा बस्छ, को हिमालमा बस्छ सँग सरोकार छैन। कोसँग भिजन छ, कोसँग विकास गर्ने एजेन्डा छ, कसले सबैलाई समेटेर अगाडि बढाउन सक्छ, तपाईँको घर गाउँमा आएर तपाईँको समस्या के हो त्यो पहिलाउन सक्छ, त्यस्ताको पछि मात्रै लाग्नु होला। होइन भने यो हाम्रा बाउ बराजुदेखिको पालादेखिको यो प्रक्रिया चाहिँ आजका हाम्रा यो युवा पुस्ताले पनि अँगाल्नुपर्छ भन्ने छैन।